नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम फन टकमा। फन टकमा आज अलिकति फरक र पृथक खालको प्रस्तुतिको साथमा म उपस्थित भएको छु। यतिखेर चाहिँ म शिवपुरी राष्ट्रिय निकुञ्जमा आइपुगेको छु र एकजना अलिकति फरक पृथक प्रतिभा भएको एकजना महानुभावसँग कुराकानी गर्ने हाम्रो जमर्को रहेको छ र उहाँको प्रतिभा चाहिँ विशेष गरेर उहाँ चाहिँ विभिन्न जङ्गलहरूमा विभिन्न ठाउँमा जानुभयो भने उहाँसँग एउटा विशेष किसिमको प्रतिभा रहेको छ। उहाँले चाहिँ बाटोघाटो हिँड्दाखेरि पनि हुन्छ नि, हामीले सर्पा भ्यागुता किराहरू के के भेटिरहेका हुन्छौँ, यो चाहिँ यत्तिकै उहाँले काँचै खाइदिनुहुन्छ र जङ्गलमा पुरा पन्साउँदै के के खाएर हिँड्नुहुन्छ। यो प्रतिभा यो अनौठो खालको छ र म स्वागत गर्न चाहन्छु। उहाँको नाम हो बुद्ध लामा। बुद्धजी, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
आज विशेष गरेर तपाईँलाई भेट्न भनेर हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा आइपुगेका छौँ, होइन?
हजुर।
तपाईँसँग अलिकति अनौठो खालको प्रतिभा छ भनेर पनि हामीले सुनेका थियौँ र तपाईँले केही फुटेजहरू हामीलाई देखाउनु पनि भएको थियो, जहाँ चाहिँ तपाईँले सर्पा भ्यागुताहरू काँचै खानुभएको फुटेजहरू हामीलाई देखाउनु भएको थियो, होइन?
हजुर।
आज हामीलाई के के देखाउनुहुन्छ त?
हजुर, आज जस्तै सर्भाइभल भनौँ न, अब जङ्गलमा जाने क्रममा विभिन्न जीवहरू जस्तै अब भ्याकुता, सानो खाले भ्याकुता, पाइने जति गङ्गटोहरू भयो, अनि गडेउलाहरू भयो, अनि जुकाहरू भयो, अनि सबै जस भेटा जति खानेकुरा भनौँ न जीवहरू खाएर देखाउने छु हजुरहरूलाई।
अवश्य नै उहाँले के के खानुहुन्छ त, आज के के भेट्नेछौँ हामी जङ्गलमा, त्यो एकैछिन पछाडि हेर्ने नै छौँ। तपाईँ हामीलाई फलो गर्दै गर्नुहोला र उहाँसँगको बाँकी कुराकानी हामी एकैछिन पछाडि गर्ने नै छौँ।
फेरि सानो खाले भ्याकुता होइन। अब खास गरी अब नेपालमा धेरै प्रकारको भ्याकुता वर्गहरू पाइन्छ होइन। अनि त्यसको लागि चाहिँ अब खाने औषधि लायक पनि हुन्छ, विषालु खालको पनि हुन्छ। अब यो चाहिँ खासै खाँदाखेरि फरक पर्दैन। यो सानो खाले भ्याकुतै हो, यसले चाहिँ खासै इफेक्ट पर्दैन। गाइनी किरा, यो गाइनी किरा।
यसलाई यति खानुहुन्छ? अब जङ्गलमा यसरी तपाईँ हिँडिरहनु भएको छ, यो किराहरू खाइरहनु भएको छ, के के खानुहुन्छ, अलिक घिन लाग्दैन?
लाग्दैन, जे होस् प्रायः जसो फाइदै गर्ने जीवहरू छन् यहाँ यतातिर। अब यही सङ्गी किराको कुरा गरौँ, अब सङ्गी किरा अनि गङ्गटो खाइयो अघि, सिम गङ्गटो, त्यसलाई पनि धेरै औषधिको लागि पनि प्रयोग गरिन्छ।
अब अझै पनि धेरै जीवहरू बाँकी नै छ, त्यसले पनि धेरै फाइदा गर्छ। त्यसको बारेमा विस्तृत जानकारी चाहिँ पछि बताउँछु।
के खोज्नु भएको तपाईँले यतिखेर?
सायद यस्तै मलिलो हल्का पानी पर्ने पानी जस्तो सेपिलो ठाउँमा चाहिँ ऊ गड्यौला पाउँछ, सबै ठाउँमा पाउँदैन। यो शिवपुरी राष्ट्रिय निकुञ्ज भएर यतातिर पाइन्छ भन्ने। साइज पनि धेरै ठुलो हुन्छ होइन।
सानो बच्चा पनि रहेछ।
यो चाहिँ गड्यौला दुई थरीको हुन्छ, एउटा रातो खाले एउटा कालो खाले। यो कालो खाले औषधि हुन्छ,
रातो चाहिँ?
कालो खाले औषधि हुन्छ।
धेरै घिन लाग्छ आफूलाई।
तर यो रातोभन्दा फेरि धेरै अब हुन्छ नि, औषधि पनि अमिलो हुन्छ नि, तितो हो, त्यस्तै खालको हुन्छ। यो टेस्ट फरक हुन्छ।
कालो चाहिँ तितो हुन्छ। अनि यो औषधि चाहिँ के को हुन्छ यो?
हजुर, टेस्ट फरक हुन्छ। यो औषधि मेन त अब डाइट पनि हुन्छ यो, हो प्रायः जसो डाइट पनि हुन्छ। यस खाँदा केही फरक पर्दैन, यसो पुरै यो सबै
त्यो अर्को रातो खालको पनि भन्नुभयो नि तपाईँले, रातो खालको चाहिँ खान मिल्छ कि मिल्दैन?
हजुर खान त मिल्छ। त्योभन्दा फाइदाजनक चाहिँ यो कालो खाले चाहिँ गड्याउनु चाहिँ फाइदाजनक हुन्छ।
हामीले जुका भेटेको छौँ। भाइ, यो जिब्रोमा टाँसिँदैन खाँदाखेरि?
यो अब खाने विधि पनि छ। अब डाइरेक्ट खायो भने अब कि त यो टाँस्ने चिज टोकेर खानु पऱ्यो होइन, कि त यो यसको चुच्चो छ नि, चुच्चोपट्टि खानु पऱ्यो, दिने क्या मुखलाई। अब यसले केही पनि उ गर्दैन, अब यसले टोक्ने सोक्ने रगत खाने केही गर्दैन, मासु खाए जसरी।
काँचै। यतिखेर चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छौँ र यहाँ खोजिरहेछौँ हामीले किरा फटेङ्ग्रा के के भेटिन्छ होइन, गदेउला अहिले खाएको देखिसक्नु भएको छ तपाईँले। र अब यतिखेर हामी कहाँ जाँदैछौँ?
हामी अब चिप्ले किरा भएको ठाउँतिर जाँदैछौँ। अब चिप्ले किरा अब धेरै किसिमको पाउँछ होइन, अब सायद दुई चार थरीको चाहिँ चिप्ले किरा पाइन्छ।
सर्पहरू चाहिँ पाउँछ पाउँदैन?
सर्पहरू अकल झुकल पाउँछ, बाइचान्स त्यति ऊ चाहिँ पाउँदैन, देख्ने गरी पाउँदैन।
जङ्गल छ तर पनि अब सर्पा ठ्याक्कै भेट्नको लागि हामीलाई गाह्रो भइरहेछ। भरिसक सर्पा पनि खाएको हामीले देखाउँ भन्ने हाम्रो कोसिस हो होइन। उहाँले चाहिँ सर्पा पनि खानुहुन्छ, सर्पा, भ्यागुता, किरा फटेङ्ग्रा जे जे भेट्छ जङ्गलमा होइन, भेटेको कुराहरू सबै उहाँले खानुहुन्छ र त्यो देखाउने हाम्रो कोसिस जारी नै छ। अब हेरौँ सर्पा भेटियो भने अवश्य पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ उहाँले खाएको। अब भेटिएन भने त गाह्रै छ होइन।
हजुर,
ल जाउँ।
मेन प्योर कालो खालको चिप्लीकिरा भनेको यही हो। हातखुट्टा भाँचेको पनि भाँचेको बेलामा पनि यो लाउँछ होइन, अनि निको हुन्छ। अब पेट दुखेको, अब हल्का ग्यास्ट्रिकको मान्छेलाई, अब टिबी मेन त टिबी रोग लागेको मान्छेले खायो भने धेरै औषधि हुन्छ यो।
अब भाइले यो सिँगै निल्ने हो र नचपाइकन?
सिँगै
होइन।
चबाएर खायो भने यसको यो चिप्लोले गर्दा पुरै मुखमा पुरै जाम हुन्छ अनि निल्नै सकिँदैन, गर्दैन,
अनि पेटमा गएर असर गर्दैन यसले? जिउँदै हुन्छ नि त, जिउँदै हुँदा चाहिँ।
जिउँदै त हुन्छ। गङ्गडो खोलाको ठुलो खाले गङ्गडो सायद यतातिर पाउन सकिन्छ। यो चाहिँ गङ्गडो, यो गङ्गडो चाहिँ खानालाई रेडी भयो।
दर्शक पनि अघि मैले जानकारी गराइसकेको थिएँ, यतिखेर चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्ज घुमिरहेका छौँ भनेर जानकारी गराइसकेँ। घुमेर यतिखेर चाहिँ हामी टोखा आइपुगेका छौँ र भाइ सँगसँगै हामी जङ्गल पनि घुम्यौँ। एकदम अनौठो चिजहरू उहाँले खाएको हामीले हेऱ्यौँ होइन। मलाई एकदमै अनौठो लागिरहेछ उहाँले ती चिजहरू अब किरा फटेङ्ग्रा गदेउला होइन यस्ता यस्ता के के खाइरहनु भएको थियो। देख्दाखेरि अलिअलि घिन पनि लागिरहेको थियो, तर भाइ चाहिँ एकदम नघिनाइकन होइन यति मजाले खाइरहनु भएको थियो। म उहाँसँग कुराकानी गर्न चाहन्छु। भाइ फेरि पनि स्वागत छ।
हजुर नमस्कार, मलाई अब यो ठाउँमा अब यसरी बोल्ने अवसर दिनुहुने न्युज 24 मिडियालाई मेरो तर्फबाट स्वागत छ।
विशेष गरेर आज अलिकति तपाईँले अनौठो खालकै प्रतिभा हामीलाई देखाउनु भयो होइन, सँगै जङ्गलमा पनि घुमाउनु भयो, निकै थाक्यौँ पनि हामी यतिखेर घुमेर। विशेष गरेर यो तपाईँको जुन कला छ नि, यो कलालाई के भन्छ?
हजुर यो कला अब नेपालमा नयाँ जस्तै हो, नयाँ कला भनिन्छ। जस्तै विदेशमा विभिन्न त्यो न्युजहरूमा च्यानलहरूमा हेर्न सकिन्छ डिस्कभरी च्यानल भन्नाले। यो चाहिँ डिस्कभरी सम्बन्धी चाहिँ सर्भाइभल प्रोग्राम हो, यसलाई चाहिँ डिस्कभरी सर्भाइभल भनिन्छ।
विशेष गरेर आज तपाईँले सर्पा समाएर होइन सर्पा खाएको पनि हाम्रो देखाउने जमर्को थियो, तर त्यो चाहिँ आज असम्भवै भयो भनौँ न। हामीले सर्पा चाहिँ ठ्याक्कै भेटाएनौँ होइन। सर्पा पनि खानु भएको छ? कतिपल्ट खानु भएको छ?
सर्प अब धेरैचोटि भइसक्यो, 3-4 चोटि नै भइसक्यो। जे होस् अब त्यसको खाने विधिहरू छ, धेरै ऊहरू छ होइन, तर आज चाहिँ खोज्ने क्रममा जे होस् असफल भयो।
कसरी सिक्नुभयो तपाईँले यो सर्पा भ्यागुता यो के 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 खाना?
यो डिस्कभरी सर्भाइभलबाटै हो यही मेन त। त्यसपछि विभिन्न अब हुन्छ नि विभिन्न बुढापाकाहरूबाट औषधि जन्ने लायक भएर अनि त्यसरी नै सिकायो हो।
पहिलोचोटि तपाईँले के खानुभएको थियो? जस्तो अब तपाईँले आफ्नो कला सुरुवात गर्नुभन्दा अगाडि होइन, अब म यो चाहिँ यो खान थाल्छु भनेर प्र्याक्टिस गरिन्छ नि, अभ्यास गरिन्छ नि होइन, सबभन्दा सुरुमा के खानुभएको थियो?
सबभन्दा सुरुमा त अब गङ्गडो माछा, त्यहीबाट बिस्तारै बिस्तारै सुरु भएर अब सबै कुराहरू जस फाइदाजनक लाभदायक हुने खालको जीवहरू सबै।
कस्तो भएको थियो पहिलोचोटि खाँदाखेरि?
त्यसो केही फिल भएन, जस औषधि भनेर अब साथीहरूले पनि खान थाले। अनि जस घरको अब मेन हजुरबाबा हुनुहुन्छ, हजुरबाबाले अब औषधि हुन्छ भन्नुभयो, त्यही भएर त्यहाँदेखि सुरु गरेको हो।
अनि अब अलिकति सर्पा खाँदाको अनुभव पनि सुनाउनु न। पहिलोचोटि हातमा सर्पा पक्रेर होइन, अनि त्यसलाई अब फेरि मारेरै खानुभयो कि जिउँदै खानुभयो कि कसरी खानुभयो?
जस सबभन्दा फर्स्ट टाइम अब सर्प समाउँदाखेरि चाहिँ अब सर्प धेरै ठुलो साइजको थियो होइन, त्यतिखेर त्यो चाहिँ घाइते थियो, घाइते अवस्थामा थियो।
अनि समातेँ अनि खेलेँ, यताउति खेलाएँ, देखाएँ। अनि सुरुको अवस्थामा चाहिँ केही गरेको थिएन, पछि त्यसले च्याप्न थाल्यो क्या, बेर्न थालेँ। त्यसपछि सातो उड्यो, अनि त्यसपछि फालेँ। अनि त्यसपछि ए यसले त केही गर्न गर्दैन रहेछ भन्ने सोच भयो। त्यसपछि बिस्तारै समाउन थालेँ। पछि पछि मात्र थाहा भयो कि यो सर्पले टोक्छ, विष लाग्छ, मान्छे मर्छ भन्ने थाहा भयो।
ए भनेपछि सर्प पगार्न थाल्दा चाहिँ तपाईँ बच्चै हुनुहुन्थ्यो, केही थाहा थिएन त्यतिखेर?
हजुर थिएन, म 6-7 वर्ष 8 वर्ष जति थियो होला त्यतिखेर, सानै थिएँ। मलाई अब यो के हो सर्प भनेर मलाई त्यतिखेर थाहै थिएन।
कुन कुन सर्प खानुहुन्छ, समाउनुहुन्छ, कुन कुन सर्प चाहिँ तपाईँ समाउनुहुन्न?
अब मेन सर्प भनेको पहाडतिर पाउने अब हरियो सर्प भयो, पानी सर्पहरू भयो, नागहरू चाहिँ खाएको छैन अहिलेसम्म, समाउनु चाहिँ समाइरहेछ। जस अरू सर्पहरू चाहिँ खान्छ।
तपाईँको एउटा फुटेज पनि हामीले देखेको थियौँ होइन, सर्प पकाएर एकदम समाइरहनु भएको थियो त्यो फुटेज होइन। अब ठ्याक्कै खाएको चाहिँ हामीले भेटाएनौँ होइन, त्यतिखेरको अनुभव सुनाउनु न, किन त्यो खाएको चाहिँ खिच्नु भएन तपाईँले?
किनकि अब त्यो नाग पनि भयो, अब अरूले पनि नखाउ नखाउ भन्न थाले, यसले टोक्छ टोक्छ भनेर पुरै साथीहरू पनि पुरै आत्तिएर भागम भाग दौडधुप गरिरहेको थिएँ होइन। खान मिल्दैन भन्ने मलाई पनि थाहा छ, भए पनि जस नखाउ नखाउ खानु हुन्न भनेर अब सबैले प्रेस भयो। अनि सबैबाट त्यस्तो ऊ आएपछि चाहिँ मैले त्यही खाएन। त्यो खान चाहिँ मन थियो, भए पनि खान पाएन।
अब जस्तो जङ्गलमा तपाईँ हिँडिरहँदाखेरि होइन, विभिन्न कुराहरू खानका लागि अब हिँडिरहँदाखेरि कहिले सर्प, कहिले भ्यागुता, कहिले गङ्गाटो, यी विविध कुराहरू, अरू किरा फट्याङ्ग्राहरू पनि हामी जङ्गलमा एकदमै धेरै भेट्छौँ होइन। ती कुराहरू खाँदै खाँदै तपाईँहरू हिँड्नुहुन्छ होइन, अलिकति रिसर्च गर्नुहुन्छ कि हुँदैन, कुन खानुहुन्छ कुन खानु हुँदैन भनेर, या त्यत्तिकै खानुहुन्छ, के गरेर तपाईँहरूले खानुहुन्छ?
होइन। त्यसो त अब त्यसको बारेमा विस्तृत जानकारी नभइकन त खानेकुरा नै भएन। अब नेपालमा अब धेरै औषधि मात्र हुने जीवहरू पनि छैन, धेरै विषालु जीवहरू पनि छ। मानव अब सर्पै भयो, अब जस पहाडी इलाकातिर हिमालतिर सबभन्दा विषालु नेपालमा मान्ने भनेको विषालु भनेको सर्प हो। कतिपय मान्छेहरू चाहिँ सर्पको टोकाइबाट मरेको छ भन्ने पनि छ। अब त्यो खाने भनेको अब नर्मल कुरा चाहिँ होइन, त्यो खानुभन्दा अगाडि अब त्यो समाउनेदेखि लिएर त्यो कसरी समाउने, त्यसले टोक्यो भने के गर्ने, त्यसको जोखिमहरू भयो, खाने विधिहरू भयो, कसरी त्यसलाई सर्पले टोक्यो भने कसरी जे होस् विष त लागि नै हाल्छ, कसरी विष कम लाग्ने, कसरी विष धेरै लाग्नबाट रोकथाम गर्ने जस्तो कुराहरू जानेकै हुन्छ। त्यो नजानिकन त त्यो अगाडि बढ्ने कुरै भएन नि। त्यही भएर त्यो सबै कुरा ज्ञान गरेर ज्ञान लिइसकेपछि मात्र अगाडि बढ्नुपर्छ।
जस्तो तपाईँमा सोच चाहिँ कसरी आयो अब म यो काँचो मासुहरू खाउँ होइन, किरा फट्याङ्ग्रा सर्पहरू खाँदै हिँडौँ भन्ने सोच कसरी आयो?
अब मेन त अब डिस्कभरी च्यानलबाटै हो। अनि फेरि अब औषधि हुन्छ भनेपछि अब जस विषमा पनि औषधि हुन्छ भनौँ न, जस्तै औषधि पनि त तितो हुन्छ नि, तितो तितो सोचेर खाने होइन नि त। औषधि अब यसले फाइदा गर्छ भनेपछि त अब तितो औषधि पनि खाइन्छ नि त। हो, त्यही भएको कारणले चाहिँ मेन सोच भनेको डिस्कभरी सर्भाइभलबाटै हो। अनि त्यहाँदेखि लिएर अब विभिन्न मासुहरू, काँचो मासुहरूदेखि लिएर अब जीवहरू भयो, किरा फट्याङ्ग्राहरू सबै खाने सोच भयो।
अब तपाईँले यो किरा फट्याङ्ग्राहरू खाइरहँदा होइन सबभन्दा डर लागेको क्षण छ कुनै? त्यो खाँदा चाहिँ एकदम डर लागेको थियो तपाईँलाई?
त्यस्तो केही छैन, किनकि मलाई केही देखेर डर पनि लाग्दैन, अहिलेसम्म डर लागेको पनि छैन, डर पनि लाग्दैन, घिन पनि लाग्दैन होइन, त्यही भएर हो।
अनि त्यस्तो अब यो किरा फट्याङ्ग्राहरू खाइरहँदाखेरि होइन कुनै अब चिज खाएपछि चाहिँ तपाईँ एकदम दङ्ग परेको हुन्छ नि, हो यो त मैले खाइदिएँ भन्ने त्यस्तो अनुभव छ?
त्यस्तो केही छैन।
अझै के के खाने अनुभव छ भन्नाले के के खाने योजना छ तपाईँ, यो चाहिँ अब मैले अझै खान पाएँ हुन्थ्यो यसलाई काँचै होइन, त्यो भन्ने हुन्छ नि?
सायद अब मैले नखाएको कुरा पनि केही छैन होला जस्तो लाग्छ होइन। अब विदेश नेपालमा बाहेक चाहिँ अरू ठाउँमा चाहिँ नभनौँ, अब जुन नेपालमा हामीले देखिने जति मासुहरू, जीवहरू, जनावरहरू सम्बन्धीको मासुहरू चाहिँ मैले बाँकी राखेको चाहिँ केही पनि छैन।
के के खानुभयो त अलिकति लिस्टमै सुनौ न त, के के खाइसक्नुभयो तपाईँले काँचै?
काँचै अब चराहरूको त मासु नै भइहाल्यो, चरा अब वनतिर पाउने चराहरू भयो, अब घरपालुवाहरू भयो, अनि लगायत अब जीवहरूमा त अब हजुरहरूले देख्नु नै भइहाल्यो। अनि त्यही भएर चाहिँ अब जे होस् नेपालमा मात्र होइन, जे होस् विदेशमा बाहिर गएर भए पनि त्यस्तो अब खोजी गरेर त्यसरी खाने सोच छ, लक्ष्य छ।
जस्तो अब तपाईँले अघि खाइरहँदा पनि मलाई कस्तो दिङदिङ लागिरहेको थियो होइन, तपाईँ त्यो काँचै पक्रेर अब त्यो खाइरहनु भएको थियो है, त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई अलिकति दिङदिङ घिन लाग्ने होइन, त्यस्तो हुन्छ कि हुँदैन कुनै चिजहरू खाँदाखेरि?
ए दिङ त्यस्तो केही पनि अब अप्ठ्यारो फिल चाहिँ भएन। तर एकचोटि चाहिँ मैले पहिला एकचोटि अब औषधि हुन्छ भनेर मैले ननस्टप अब 6-7 वटा चिप्ली किरा खाएँ। खाएपछि चाहिँ अलि पेटमा नि कस्तो कस्तो लाग्यो क्या, जो चलेको जस्तो फिल भयो। त्यसपछि उकालेर हेरेको 5-6 मिनटपछि उकाल्दा पनि चिप्ली किरा जिउँदै रहेछ, अझसम्म मरेको थिएन रहेछ। अनि फेरि निल्दिएँ। त्यतिखेर चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो। अनि त्यहाँदेखि चाहिँ त्यस्तो केही नेगेटिभ फिल्सहरू भएन, नराम्रो फिलहरू भएन।
तपाईँ त एकदम डेन्जर डेन्जर काम गरिरहनु भएको रहेछ होइन। परिवारहरूलाई कतिको त्यो थाहा छ कि थाहा छैन कि तपाईँले यस्तो चिजहरू खानुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर?
अझ सबैलाई थाहा पाउनु भइसक्यो। जे होस् उहाँहरूले चाहिँ खासै यस्तो काम गर्नु चाहिँ राम्रो होइन। बाइचान्स अब सधैँ मान्छेको दिन पनि राम्रो हुँदैन। अब बाइचान्स अब सर्पले टोक्दाखेरि नटोकेसम्म त केही हुन्न, टोकेपछि फेरि विष लागि नै हाल्छ, धेरै जोखिम पनि छ भन्नुहुन्छ, यस्तो काम नगर्नु भन्नुहुन्छ। भयो भने जस फाइदाको लागि अब के अरे सपोर्टहरू चाहिँ धेरै हुनुहुन्छ। अब हाम्रो साथीहरू भयो, फ्यामिली ब्याकग्राउन्डहरू भयो, अनि आफू कार्यरत सङ्गठनहरू युनियनहरू भयो, सपोर्ट धेरै हुनुहुन्छ, माया गर्नुहुन्छ।
तपाईँ सशस्त्र प्रहरीमा पनि आबद्ध हुनुहुन्छ होइन, साथीहरूले के भन्नुहुन्छ, अफिसबाट के भन्नुहुन्छ?
धेरै अब सल्लाह राय सल्लाह सुझाव दिनुहुन्छ होइन। नेपालमा मैले मेन लक्ष्य भनौँ कि अब मेरो सोच चाहिँ अब जस्तै विदेशमा मात्र त्यसरी जीवहरू खाएको त्यसरी देखाएको भिडियोहरू हामीले देख्न पाउँछौँ, तर नेपालमा त्यसरी देखाएको अहिलेसम्म देख्न पाएको छैन। सायद त्यस्तो गर्ने मान्छे पनि अहिलेसम्म आएको छैन होइन। त्यही भएर चाहिँ मेरो सोच चाहिँ अब नेपालमा पनि यस्तो मान्छे छ है, यसरी खाने मान्छेहरू, यसको फाइदा बेफाइदाहरू कसरी युज गर्ने, कसरी प्रयोग गर्ने, अब यसको जोखिमहरू न्यूनीकरणहरू कसरी सेफ्टी अपनाउने भन्ने कुराहरू चाहिँ मैले पनि देखाउन खोजेको हो।
तपाईँले के अनुसन्धान रिसर्चहरू गर्नुभएको छ नेपालमा कति छन् के छन् यस्तो मान्छेहरू?
अब त्यसको बारेमा विस्तृत जानकारी छैन होइन। मान्छे त भइहाल्छ नि, अब विभिन्न ठाउँमा अब सर्प खाने मान्छेहरू पनि हुन्छ, उनीहरूले चाहिँ यसरी अब मिडियाहरूमा डाइरेक्ट त्यसको बारेमा अब पुरा विस्तृत जानकारीहरू गराउने मान्छे हुनुहुन्न जस्तो लाग्छ। भयो भने कि यदि मैले जस्तो मैले भन्दा नि उहाँहरूले चाहिँ ट्रेनिङ प्राप्त अथवा मैले भन्दा धेरै जान्ने मान्छेहरू हुनुहुन्छ भने अब म चाहिँ ट्रेनिङको लागि सिक्नको लागि चाहिँ धेरै इच्छुक छु। आफूसँग भएको ज्ञानहरू कलाहरू चाहिँ देखाउने चाहना छ।
अवश्य पनि बुद्धजी अझै ज्ञान लिन चाहनुहुन्छ, यति सिक्ने ठाउँ छ भने उहाँ सिक्न चाहनुहुन्छ। र यतिखेर हाम्रो प्रोग्राम कोही कसैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूसँग यस्तो आइडिया छ भने चाहिँ हाम्रो बुद्धजीलाई सिकाइदिनु होला, सम्पर्क गर्न सक्नुहुन्छ होइन त बुद्धजी?
हजुर,
खासमा बुद्धजीको के बन्ने उद्देश्य हो, के हो लक्ष्य चाहिँ खासमा?
अब मेरो लक्ष्य भनेको चाहिँ अब विदेशतिर अब त्यसरी डिस्कभरी भिडियोहरू, अब म्यान भर्सेस वाइल्डहरू, एनिमल प्लानेटहरू, विभिन्न अब डिस्कभरी सम्बन्धी भिडियोहरू आउँछ, हेर्न पाउँछ। सायद हाम्रो नेपालमा पनि जैविक विविधताहरू धेरै प्रकारको छ। प्राकृतिक दृष्टिकोणले पनि अब हिमाल पहाड तराई भइहाल्यो, त्यसमा नि अब विभिन्न भनौँ न जडीबुटीहरू पनि पाइन्छ। अनि समुद्र र मरुभूमि बाहेक अब सबै विश्वको जैविक विविधतामा नेपाल अगाडि रहेको छ अग्र स्थानमा। अब नेपालमा धेरै त्यस्तो दृष्टिकोण भएको कारणले चाहिँ नेपालमा भएको सम्पूर्ण दुर्लभ जीवहरू, जनावरहरू, दुर्लभ जडीबुटीहरू त्यसको बारेमा खोज गर्ने मेन लक्ष्य। अब त्यसको बारेमा विस्तृत विभिन्न हाम्रो नेपालमा भएको सबै कुराहरू चाहिँ विदेशमा सबै विश्वमा चिनाउने हो, देखाउने हो लक्ष्य।
एकदम राम्रो लक्ष्य उद्देश्य यहाँको एकदम राम्रो रहेछ। सफलताको शुभकामना छ होइन, तपाईँको लक्ष्य उद्देश्य जुन रहेको छ पुरा होस्, यो हामी कामना पनि गर्छौँ। विशेष गरेर आज हामीलाई समय दिनुभएको छ, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएका केही छन् त्यस्ता?
हजुर, मेन अब म अब एपिएफ सङ्गठनमा कार्यरत मात्र नभएर पनि मेरो लक्ष्य यो डिस्कभरी सर्भाइभल सम्बन्धी मात्र नभइकन अब मेन एउटा जिम्नास्टिक गेम छ नेपालमा, नेसनल जिम्नास्टिक हो, त्यसमा अब त्यो गेम खेल्ने धेरै सोच छ। अब त्यसमा अब गिनिज वर्ल्ड रेकर्ड राख्ने लक्ष्य पनि सोच पनि लिएको छु।
सायद मैले त्यस्तो प्लेटफर्महरू पाएको छैन, मैले ट्रेनिङहरू पाएको छैन। त्यसको लागि चाहिँ म धेरै सिक्ने चाहना गर्छु। जे होस् मैले पनि केही गरेर अब आफ्नो नेपालको नाम चाहिँ विश्वमा चिनाउने सोच लिएको छु, लक्ष्य लिएको छु। मलाई यसरी बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।